म एउटा बिहा नभएको केटीलाई चाहिँ तेरो त कुमार गुरुङको बच्चा छ रे, त त बच्चा पाएको रे भनेर मलाई जुन उहाँहरूले आरोप लाउनु भएको छ नि।
नमस्कार सम्पूर्ण दर्शकहरूमा तपाईँले फ्रेममा देखिरहनु भएको छ चर्चित सामाजिक अभियन्ता शर्मिला वाइबालाई। र शर्मिला वाइबाको पछिल्लो समय चाहिँ केही खटपट भएको, अर्थात् उहाँलाई चाहिँ गाली बेइज्जती गरेको भनेर केही सामाजिक अभियन्ताहरूमाथि उहाँ चाहिँ एउटा आरोप लगाउनु भएको थियो र उक्त आरोप पछाडि उहाँले नेपाल प्रहरीमा उजुरी दिइसके पछाडि प्रहरीले अनुसन्धानको लागि उहाँहरूलाई अहिले हिरासतमा लिएको अवस्था छ। र आफ्नै साथीहरू जुन विगतमा मिलेर काम गर्नुहुन्थ्यो उहाँले किन यसरी प्रहरी समक्ष अनुसन्धानको लागि बुझाउनु भयो अथवा प्रहरीले किन अनुसन्धानको लागि हिरासतमा लियो भन्ने जानकारी लिन गइरहेको छु। शर्मिलाजी, यहाँलाई स्वागत छ।
नमस्कार सबैजना मिडियाकर्मीहरूलाई यहाँसम्म आइदिनु भएकोमा।
मैले अघि नै भनिहालेँ, जो तपाईँले विगतमा मिलेरै काम गर्नुभएको थियो उहाँहरूसँग र पछिल्लो समय चाहिँ मलाई गाली बेइज्जती गर्यो भनेर एउटा उजुरी गरिसके पछाडि प्रहरीले अहिले अनुसन्धानको लागि हिरासतमा लिनुभएको छ। खास कुरो के हो, यथार्थ बताइदिनुहोस् न।
यस्तो अब एक त्यो दिनको घटना चाहिँ कसरी भयो भने रबिना कार्की दिदी र जेनिसा दिदीले चाहिँ एकजनालाई चाहिँ अब उसमा चाहिँ एउटा शोभा नेपाली भन्ने दिदीलाई चाहिँ केस मिलाइदिन्छु भनेर चाहिँ उहाँहरूले 57,000 रुपियाँ रकम खानुभयो रहेछ, लिनुभयो रहेछ काम गर्दैछु। त्यसपछि चाहिँ उहाँले चाहिँ काम पनि मिलाउनु भएन, नमिलाएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरी चाहिँ मबाट आइपुग्यो। जेनिसा बोरा र म्यामले र रबिना कार्की म्यामले चाहिँ मलाई चाहिँ काम मिलाइदिन्छु भनेर चाहिँ मलाई यति यति हजार मेरो पैसा लियो म्याम, मेरो काम पनि मिलाएन भन्दै उहाँ पीडित मभन्दा रुँदै आएपछि चाहिँ मैले केही पनि गरेन, म मिडियामा आएर बोलेको पनि थिएन, मैले केही पनि गरेको थिएन। अनि मैले चाहिँ उहाँलाई के भनेको, तपाईँको यति पैसा खाएको प्रमाण प्रुफ छ भने म एकचोटि जेनिसा बोरालाई म फोन गरिदिन्छु, के भन्नुहुन्छ भनेर। अनि मैले जेनिसा बोरा दिदीलाई मैले कल गरेँ, दिदी तपाईँले यो यो काम गर्नुभयो रहेछ, अनि यो कामको चाहिँ तपाईँले यसो गर्न नहुने, एउटा सामाजिक अभियान त भनेपछि यो हामीले चाहिँ फ्रीमा गरिदिनु पर्ने, हामीले चाहिँ कसैको समाजमा हामीले काम गर्नु छ भने हामीले कसैको एक रुपियाँ एउटा कप पनि चिया नखाइकन चाहिँ हामीले काम गर्नुपर्छ। तपाईँले यो के गरेको भन्दाखेरि चाहिँ के भन्यो रबिना कार्की र जेनिसा बोराले चाहिँ हामीले चाहिँ मलाई चाहिँ के जवाब दियो भने उहाँले चाहिँ मैले काम गरेको, मैले खाएको हो, मैले खाएको बापतमा मलाई कहाँ गएर जेल हाल्छ ल हाल भनेर उहाँले बोल्नुभयो। यो कुरालाई स्टप। उहाँले चाहिँ मैले बोल्न लागेको के अरे पीडा के अरे पीडितलाई चाहिँ मैले उचालेर बोल्न लागेको अरे, उहाँहरूसँग मैले बदला, म उहाँहरूसँग किन बदला लिने कि, उहाँहरू त मभन्दा एउटा दिदी हो, मभन्दा एउटा धेरै सिनियर दिदी हुनुहुन्छ, म उहाँलाई अझ पनि नराम्रो भन्न चाहदिनँ। किन चाहदिनँ भने चाहिँ उहाँहरू हिजोको दिनमा केही नेपालको लागि केही गर्छु र लड्छु भनेर आएको व्यक्तिहरूलाई चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले दिदीहरूलाई चाहिँ के भन्छु, अझ पनि सुध्रिने मौका छ तपाईँहरूको। आज मलाई चौकीमा बोलाएको थियो, तपाईँहरू पनि अहिले चौकीमै हुनुहुन्छ। उहाँले चाहिँ मलाई के भनेको थियो भने धेरै पुण्य गौतम मार्फत दाईबाट अरू रेबिका दिदीको मार्फतबाट धेरैजना चाहिँ उनीहरू चाहिँ एकदम सुध्रेको छ, अबदेखि यस्तो बोल्दिनँ, माफी माग्छु भनेर भन्नुभएको छ। भने बित्तिकै म यहाँ आयो। चौकीमा आउँदाखेरि चाहिँ सिधै चाहिँ मलाई चाहिँ माफी दिएला भने अब जे गर्छ कानुनले गर्छ भने चाहिँ म चाहिँ चुप लागेर बसिरहेको छु, कानुनको हातमा छ। अब उहाँहरूको केस मैले मात्रै लगाएको होइन, अरूले पनि केस थपिया रहेछ। अब I mean कता कता पैसाहरू खाएको पैसाहरूको पनि केस आएछ। मेरो तर्फबाट चाहिँ मैले उहाँहरूलाई माफी पनि दिइसक्यो, म दिने पनि उहाँलाई छ। यति पनि मैले भनेको छु कि अहिले उहाँहरूको चौकीमा खानको लागि, उहाँहरूलाई बस्नको लागि कति पीडा छ, अहिले यस्तो लकडाउनको बेलामा चाहिँ उहाँलाई दुःख छ भनेर चाहिँ मैले चाहिँ उहाँलाई केही सहयोग पनि गरेको छु। त्यस कारण
तर तपाईँले हिजोको दिनमा उहाँहरूसँगै मिलेर काम गर्नुहुन्थ्यो, मिलेर काम गर्नुभएको पनि थियो, एउटा सहकर्मी जस्तो पनि हुनुहुन्थ्यो तपाईँहरू।
यस्तो हो त्यो
बिचमा सामान्य मिसअन्डरस्ट्यान्डिङको कारण तपाईँले प्रहरीमा उजुरी गर्नुभयो अथवा उहाँले केही गाली गर्नुभयो, तपाईँमाथि गाली गरिसके पछाडि तपाईँले आवेशमा आएर प्रहरीमा उजुरी गर्नुभयो, अहिले उहाँहरू हिरासतमा हुनुहुन्छ, कुरो यही होइन?
यस्तो आवेशमा भन्दा पनि उहाँहरूलाई चाहिँ मैले चाहिँ पहिला सुरु चाहिँ हाम्रो ज्वाला सङ्ग्रौला दिदीलाई भनेर चाहिँ मैले चाहिँ दिदी तपाईँहरूले त्यस्तरी मेरो बारेमा बोल्नुभएछ, एउटा केही प्रुफ प्रमाण नभएको तपाईँहरूले बोल्नुभएछ। अब पहिला पनि उहाँले त मेरो बोल्नुभएको नि त, जेनिसा बोराले त एउटा मोडल अनलाइनबाट चाहिँ मेरो चरित्र हत्या त्यतिखेर पनि गरे हो। त्यतिखेर पनि उहाँलाई मैले चौकीमा लगेर चाहिँ उहाँले मलाई माफी पनि माग्नु भएको थियो, यो चाहिँ त्यत्तिकै बोलेको भन्ने कुराहरू पनि उहाँले मसँग माफी मागेको भिडियोहरू पनि छ बाहिर। त्यस कारणले गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई चाहिँ कहिले पनि नराम्रो सोचिनँ। दिदीहरू अहिले पनि मैले उहाँलाई माफी दिन आएको, तर मेरो केसले मात्रै उहाँहरूलाई दबाएको होइन, अरू केसले पनि उहाँहरूलाई दबाएको छ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ उहाँहरू सुध्रेर चाहिँ बाहिर निस्केर चाहिँ ल है अब चाहिँ यस्तो भयो, अब चाहिँ हामी चाहिँ मिलेर जानुपर्छ भनेर आयो भने I'm okay, म सपोर्ट गर्छु उहाँलाई। अझ पनि उहाँले चाहिँ मेरो विरुद्धमा बोल्ने, मलाई सकाउन आउने र मेरो बारेमा चाहिँ बुझ्दै हिँड्ने, शर्मिला वाइबाको राजेश्वर के छ, शर्मिला वाइबा के हो भनेर मेरो बारेमा हरेक कुराहरू बुझ्दै हुनुभएको छ नि। अब त्यो बुझेर हिँड्नु पनि फाइदा जस्तो लाग्यो कि मेरो बारेमा उहाँले बुझ्नु पनि कारण पनि मलाई लाग्दैन, किनकि उहाँ
तर तपाईँको यति कमलो मन रहेछ, कोमल हृदय रहेछ। आज तपाईँले जुन उहाँहरू हिरासतमा रहँदाखेरिको पीडा तपाईँले आफै महसुस गर्नुभयो, म माफी दिन्छु, बाहिर निकाल्छु भन्नुभयो। यति कोमल हृदय भएको मान्छेले किन हिजोको दिनमा चाहिँ उहाँहरूलाई उजुरी गर्नुभयो, उहाँहरू विरुद्ध उजुरी गर्नुभयो?
यस्तो उहाँहरूले चाहिँ मलाई के भनेर धम्की दिनुभएको थियो भने ज्वाला सङ्ग्रहको मार्फतबाट चाहिँ दिदीकोबाट चाहिँ म चाहिँ चौकी सौकीमा आउँदिनँ, त्यो शर्मिला वाइबालाई चाहिँ हामी चौकीमै बोलाएर कारवाही गर्ने भनेर उहाँहरूले चाहिँ मलाई गुन्डाको धाक दिनुभयो कि मेरो चाहिँ केटाहरू आउँदैछ, म चाहिँ गुन्डा लिएर आउँदैछु, त तिमीलाई यो गर्छु त्यो गर्छु भनेर मलाई अनावश्यक गाली गर्यो। अनि म चाहिँ अति भएपछि चाहिँ अब यो मिडियामा मात्रै बोलेर पनि हुँदैन, अब हामीले चाहिँ कानुनको उपचारमा जाउँ भनेर चाहिँ मैले एउटा कानुनमा उजुरी हालेको थियो। तर अहिले मलाई यो कानुनको विषयमा चाहिँ मलाई केही पनि थाहा थिएन र यसरी गाली बेइज्जती गर्दाखेरि पनि 24-25 दिन थुन्दो रहेछ। त्यही माथि पनि अहिले उहाँहरूसँग पैसा छैन, अनि मनी छैन, उनीहरूसँग पैसा छैन। उहाँहरूलाई अहिले एउटा केही मुकुन्द घिमिरे जस्तो अभियन्ताहरूले सहयोग गरिरहेको छ, रेबिका थापाहरूले। हामीले
ए भनेपछि मुकुन्द घिमिरेले पनि उहाँहरूलाई सहयोग गर्नुभयो।
2000 रुपियाँ, 2000 रुपियाँ 1 रुपियाँ छैन, मलाई चाहिँ यहाँभित्र गाह्रो भएको छ, खानको लागि अलिक गाह्रो छ भनेपछि चाहिँ मुकुन्द घिमिरेले उहाँलाई 2000 सपोर्ट पनि गर्नुभएको छ र अनि अरू अन्य महिलाहरूले पनि दिदीहरूले पनि यसो 1000 1200।
मुकुन्द घिमिरे आफै आउनुभयो कि को मार्फत?
अब एउटा दाई हुनुहुन्छ, अब खै को मार्फतबाट बिक्की के के भनेर एउटा दाई हुनुहुन्छ, उहाँ मार्फतबाट चाहिँ बिचरा चेलीबेटी हो, भोक लाग्यो होला, पैसा छैन भनेर चाहिँ उहाँले सहयोग सपोर्ट गर्नुभएको छ। त्यसरी म पनि उहाँलाई सपोर्ट गर्छु, म पनि उहाँलाई नराम्रो भन्दिनँ। जति दिन उहाँले रक्सी खाएर बोल्नुभयो मेरो विषयमा चाहिँ, जाँड खाएको बेलामा चाहिँ आफिसमा आएर चाहिँ त्यो शर्मिला यो त्यो भन्नुभयो, त्यो कुरा पनि मैले उहाँलाई माफी दियो। तर अबको दिनमा चाहिँ यो बौद्ध चौकबाट निस्केपछि चाहिँ अबको दिनमा चाहिँ राम्रो काम गर्ने, अभियन्ताको नाममा नठग्ने, अभियन्ता भएर चाहिँ दुनियाँलाई चाहिँ नरुवाउने भनेर सर्टमा यदि निस्किनुहुन्छ भने म अहिले भर्खर कागजमा साइन गरेर उहाँलाई म निकाल्छु। मलाई माफी पनि माग्नु पर्दैन, ठिक छ, माफी पनि माग्ने कुन हिसाबले बहिनी हो र बहिनी यस्तो भयो भनेर मलाई माफी माग्यो भने म छोडिदिनेवाला पनि छु। र उहाँले चाहिँ कुनै पनि पीडितलाई हामी अभियान भनेको हामीले अभियन्ता भनेर जुन हाम्रो अहिले नाम देशभरि चर्चित नाम अभियन्ता भनेछ, त्यही अभियन्ताहरूले चाहिँ अरूको पीडितको पैसा उठाइदिन्छु, तपाईँलाई यो गर्छु भनेर चाहिँ त्यस्तो काम चाहिँ नगर्छु उहाँले। अब आइन्दादेखिबाट उहाँले गलत गरेन भने चाहिँ अब यो 7 दिनमा उहाँको केस टुङ्गिनेवाला छ। यदि उहाँले फेरि त्यो गलत गर्छ, अब पनि चौकीभित्र बसे पनि उहाँहरूको सुध्रेको एउटा भाव छैन भने चाहिँ उहाँलाई 25 दिन चाहिँ म राख्ने नै हो। कानुनी उपचार।
तपाईँले त हिरासतमा जो रहनु भएको छ रमिलाजी र जेनिसाजी होइन, उहाँलाई त भेट्नु पनि भयो, के भन्नुहुन्छ तपाईँले?
हजुर, म
अब मिलौँ, यस्तो गर्नु हुँदैन भन्नुभयो होला।
यस्तो हो, मैले चाहिँ दिजूहरूलाई के भनेको थिएँ भने दिजूहरूले चाहिँ मैले दिदी के गर्नु त, मिलेर जाने कि के गर्ने होइन, गलत तपाईँहरूले नि गर्नुभएको छ। मलाई धेरै सामाजिक अभियन्ताहरूले पनि अब एकचोटि छोड्नुपर्छ, ऊ पनि एउटा महिला हो, तिमी पनि एउटा महिला हो, एकचोटि चाहिँ उसलाई माफी देऊ भनेर मलाई हरेक ठाउँबाट मलाई खबर आएपछि चाहिँ हिजो पनि मैले फेसबुक लाइभमा पनि मैले केही कुराहरू राखेको थियो। अनि मैले चाहिँ अब माफी दिउँ न त भनेर मैले त्यो सोचेर म अहिले चौकीमा आएको हो। तर उहाँहरू चाहिँ अझ पनि चौकी बसेर सुध्रिनु भएको छैन, अलिकति गुन्डा शैलीको तरिकाले बोल्नु भइरहेको छ भित्रबाट पनि। त्यस कारणले चाहिँ म दर्शकहरूलाई के भन्छु, यत्रो सामाजिक सन्दर्भमा आएर अरूको चरित्र हत्या गर्नेलाई चाहिँ कतिसम्म कारवाही हुनुपर्छ त्यो उहाँहरूले बताउने हो कि। मेरो त मन कमलो छ, म त उहाँलाई माफी दिन्छु, अहिले पनि म दिने भनेर आएको हो, मैले मुद्दा फिर्ता लिने भनेर आएको। अब कानुनी प्रोसेस गरेपछि कानुनले आफ्नो हिसाबले कारवाही गर्दो रहेछ। लगभग अब यो 7 दिनमा म मिल्यो भने, पीडित पक्ष म मिल्यो भने उहाँहरू छुट्नुहुन्छ, यदि म मिलेन भने उहाँहरूलाई 24 दिन राख्ने, अनि त्यसपछि 28,000 भन्दा माथिको धरोरी खुल्दो रहेछ, त्यो धरोरी मार्फत उहाँहरू छुट्नु हुँदो रहेछ। अनि त्यो पनि नगरौँ, म सिरियस आफूसँग आफै कुरा गरेर चाहिँ म उहाँहरूलाई चाहिँ राम्रो हिसाबले चाहिँ उहाँलाई माफी दिएर चाहिँ म छोड्ने भनेर म त्यो तरिकाले आएको। तर उहाँहरू अझै सुध्रिनु भएको छैन। खायो त खायो, के पैसा खाएको हो, हामीले पीडितको पैसा खाएको हो, हामी तिर्छु पनि भनेर उहाँले त्यो पनि बक्नु भएको छ। अब उहाँले चाहिँ कहिले चाहिँ मेरो नाममा टेकुमा उजुरी परेको छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, खालि धम्की लाउनुहुन्छ, घरिका काट्छु भन्नुहुन्छ, फेसबुक लाइभमा आएर मलाई काट्छु मार्छु, शर्मिलाको राजेश्वर के हो, शर्मिलाको सम्पत्ति के हो भनेर उहाँले छानबिन गर्छु भन्छ, कहिले कहिले मलाई अनावश्यक तनावहरू दिइरहेको छ जेन्सा बोलाएर। अनि किनकि जेन्सा दिदीले जो जसलाई ठगेको छ, नरेश पुन भन्ने अहिले दुबईमा हुनुहुन्छ, उहाँलाई पनि ठग्दाखेरि मैले नै भनेर उहाँको पैसा दिएको, जो जो पीडित उहाँले ठग्नु भएको पीडितहरू चाहिँ मबाट आउँछ। अनि म त एउटा न्याय दिनुको लागि बसेको, म एउटा पुलिस होइन, म एउटा कुनै पनि म न्यायाधीश एउटा वकिल त होइन नि त, त्यही पनि पीडितहरू मबाट आउँछ। जेन्सा बोराले मेरो यो ठाउँबाट यति हजार लगेको छ, रविन्द्र कार्कीले मेरो यो ठाउँबाट यति हजार लगेको छ, म्याम हामी त गरिब दुखी, हामीलाई न्याय दिनु पऱ्यो भन्दाखेरि म उनीहरूको केसलाई चाहिँ म बाँस सोचेर चाहिँ म उहाँहरूको केसमा कहिले पनि लागि पर्दैन कि। पीडितै आफै आएर बोलिरहेको छ उहाँ पारेर चाहिँ। अनि यो कुरा चाहिँ शर्मिला वाइबाले चाहिँ उचालेर बोल्न लायो, यो गर्न लायो भनेर मलाई विभिन्न आरोप लगाएर चाहिँ उहाँले मेरो चरित्र हत्या पनि गर्यो। ठिक छ, त्यो पनि केही पनि छैन, मान्छेबाटै हुने हो गलत भनेको। हामीले माफी दिने भनेको एकचोटि मान्छेबाट भएको गलतलाई चाहिँ हामीले रिक्वेस्ट दिएर चाहिँ दाइ ल दिदी हो, दिदीहरू हो, मभन्दा सिनियर दिदीहरू, म उहाँलाई माफी दिन्छु भने पनि मैले पाउँछ, म गर्छु त्यो पनि। तर उहाँहरू यहाँबाट बाहिर निस्क्यो, उहाँहरू सुधेर आउनु पऱ्यो नि त। यहाँ त मैले फसाएको त देखिँदैन नि त। उहाँले बोलेको प्रमाण जोडाउनु नसकेपछि जुन कुरा त उहाँले मलाई आरोप लगाएको छ त्यो कुराहरू पुरा गर्न नसकेको त्यो भएर पो उहाँहरू चौकी बस्नुभएको छ त। मेरो बारेमा विरोध गर्ने, मेरो बारेमा चाहिँदो नचाहिँदो लेख्ने, उहाँहरूको मोबाइल अहिले ल्याबमा टेस्ट भइरहेको छ, जुन कानुनी बमोजिम चाहिँ उहाँहरूको मोबाइल चाहिँ अहिले कानुनी बमोजिम अगाडि चाहिँ उहाँहरूको टेस्ट भइरहेको छ। सबै मोबाइलहरू हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कहीँ पनि मलाई बाँकी छोडेको छैन। म्यासेन्जरमा भयो, म्यासेन्जरमा यो शर्मिलाको विरोध गर, यो शर्मिलाको यसरी चरित्र हत्या गर भनेर चाहिँ उहाँहरूले मेरो ठाउँ ठाउँमा फोटो पठाएर म्यासेज गर्नुभएको मसँग प्रमाण छ। भर्खर पुलिसले पनि त्यो देखाउँदै थियो, किनकि उहाँहरूको गल्ती मेरो, उहाँहरूको चाहिँ मैले मात्रै हालेको होइन कि अरू महिलाहरूले पनि केस हालेको भएर चाहिँ उहाँहरू बस्नुभएको हो। मेरो तर्फबाट चाहिँ उहाँहरूलाई मैले माफी नै दिने भएँ। अब यदि पनि 7 दिनभित्र पनि उहाँहरू यदि सुध्रेन भने चाहिँ म मुद्दा थप्छु, 14 दिन थुन्छ अनि 28,000भन्दा माथिको धरुटी पनि खुल्छ अरे, 28,000सम्म धरुटी खुल्छ अरे।
सुध्रेन भने
यदि बहिनी मसँग यो धरुटी छैन, तिमीले नै गरिदियो बहिनी, भोलि हामी तिमीलाई दिन्छु भनेर त्यो सद राख्छ भने त्यो धरुटी पनि म तिर्न तयार छु कि, तर सुध्रिनु पऱ्यो। कसैलाई पीडितलाई रुवाएर 1 रुपियाँ पैसा लिएको मैले सुन्नु नपर्छ। अबदेखिबाट चाहिँ यहाँबाट निस्केपछि चाहिँ जेनिसा बोरा र रबिना कार्कीले अब चाहिँ हामीले चाहिँ कसैलाई गलत नगर्ने, हामी अन्यायको एमसिसीको विरुद्धमा बोलौँ, देशको विषयमा बोलौँ, हाम्रो देशमा के भइरहेको त्यसको विषयमा बोलौँ, त्यसको लागि आवाज बुलन्द तरिकाले उ गर्नु होला उहाँले, त्यसको लागि म सपोर्ट गर्छु उहाँलाई। तर उहाँले चाहिँ मेरो पछाडि मात्रै लाग्ने अनि मेरो घर घरमा जाने, वरिपरि गएर वडा अध्यक्षहरूसँग मेरो बारेमा बुझ्ने, उहाँले त मलाई अति नै गरेको हो नि त। अति गरेपछि मैले कानुनी प्रोसेसमा गएको हो। पहिला पनि उहाँलाई मैले माफी दिएको हो। उहाँ त मभन्दा धेरै एजेड हुनुहुन्छ, लगभग 15-20 वर्षको, 15-10 वर्षको मसँग अन्तर मेरो उमेरमा त्यति फरक छ। उहाँले त मलाई पो सिकाउने हो त, शर्मिला वाइबाले यो गलत गरेछ भने ए शर्मिला वाइबा तिमीले यहाँ गरेछ है बहिनी, तिमी यो तर्फबाट तिमी नहिँड भनेर उहाँले मलाई सम्झाउने बुझाउने ठाउँमा उल्टै मेरो चरित्र हत्या गर्दै हिँडेछ, उल्टै उनीहरू आफै ठगेर हिँडिरहेको छ, आफैले पीडित आएर रोइ रोइ बोलिरहेको छ, मेरो यति लाख ठग्यो, यति हजार ठग्यो, अरू त ठग्यो ठग्यो ठिक छ, एउटा बाटोमा कपडा बेच्ने धरीको धरी उहाँले पैसा ल्याएर आएको रहेछ, कपडा लिएर आएको छ, त्यहाँ धरी पनि उहाँ गएर दिन सकेन। त्यस्तो पीडितहरू मसँग आइरहेको छ। अनि म कसरी चुप लाएर भन्नु त, हाम्रै अभियान हो भन्ने अभियान अभियान त हो भन्ने अभियन्ताहरूले यस्तो गरेर अभियन्तालाई सबक सिकाउनु नसिकाउने, कतिपयको अभियन्ताहरू यहाँ कति कालोबजारी पनि छ, अब तिनीहरूलाई पनि म बिस्तारै सबक सिकाउँदैछु। अब यो दुईजनालाई मात्रै मैले कारवाही गरेँ होइन, अर्को दुई तिनजनाको पनि मलाई प्रमाण प्रुफहरू आइरहेको छ, म उनीहरूलाई पनि यसरी भित्र हाल्ने हो। र यसरी यो अभियान त हो भन्दैमा ठग्दै हिँड्ने, पीडितलाई रुवाउँदै हिँड्ने, त्यो त कानुनले त दिँदैन नि त, दिन्छ त दिँदैन नि त। म गलत छ भने ल्याउनुहोस् न प्रुफ। जसरी जेनिसा बोरा र रबिना कार्कीले मेरो बारेमा त्यत्रो थोक मलाई आरोप लगाएर बोलेको छ, जुन कि म एउटा बिहा नभएको केटीलाई चाहिँ तेरो त कुमार गुरुङको बच्चा छ अरे, त त बच्चा पाएको अरे भनेर मलाई जुन उहाँले आरोप लगाउनु भएको छ नि, हो त्यसरी मलाई प्रमाण ल्याउनुहोस् न। म त त्यही भन्न चाहन्छु उहाँलाई चाहिँ। अबको दिनमा चाहिँ दिदीहरू सुध्रेर बाहिर आओस्, दिदीहरूलाई म नराम्रो भन्दिनँ, भोलि हामी यो देशको लागि बोलौँ, एमसिसीको विरोध गरौँ, के गरेर बोलौँ, एमसिसीको विषयमा बोलौँ, हामी देशको लागि बोलौँ न, हामी त देशको लागि के गर्छु भनेर आएको व्यक्ति पो हो त। यो झिना मसिनो कुरामा शर्मिला वाइबाको पछाडि परेर, यो झिना मसिनो कुरामा रबिना कार्की र के अरे यो जेनिसा बोराको कुरामा पुगेर चाहिँ किन हामी चाहिँ मिडियाबाजी गर्ने, किन नराम्रो गर्ने भन्ने चाहिँ मेरो सोच हो। यो चाहिँ
हजुर, भनेपछि अब तपाईँले उहाँहरूले तपाईँसँग माफी माग्छ भने माफी दिन तयार हुनुहुन्छ र उहाँलाई हिरासतबाट छुटकारा दिनुहुन्छ।
उहाँहरूले चाहिँ माफी माग्छु पनि भन्यो। त्यो दिन मैले जाहेरी हाल्ने दिनमा पनि मलाई जेनिसा बोराले मेरो खुट्टा पनि ढोकेको हो। त्यहाँ पुलिस दिदीहरू पनि हुन्छ, हरेकजना मैले दिदीहरू हुनुहुन्छ, उहाँले चाहिँ मेरो खुट्टा पनि ढोकेको हो। ढोकेपछि चाहिँ मलाई मेरो मन फक्रेर चाहिँ मैले चाहिँ ल ओके म ठिक छ, म तपाईँहरूलाई माफी दिन्छु भनेर चाहिँ म गएको हो, नगएको होइन। तर उहाँहरूको व्यवहार चाहिँ सुध्रेको छैन कि अझ पनि 7 दिनभित्रमा, आज 4 दिन भयो उहाँहरूलाई थुनेको, अब 3 दिनभित्रमा उहाँहरू सुध्रियो भने सुध्रियो। उहाँलाई चाहिँ 18 गते अब म्याद थप्न लगिन्छ। यदि म्याद थप्न लगेपछि उहाँहरू सुध्रेर आयो भने आयो, राम्रो भयो भने भयो, भएन भने फेरि अब कानुनले जे गर्छ कानुनले गर्छ। अब म केही बोल्नेवाला छैन यो कुरामा चाहिँ मैले।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
र भर्खरै हाम्रो चर्चित सामाजिक अभियन्ता पुण्य गौतम पनि आइसक्नु भएको छ र भर्खरै हिरासतमा रहनुभएकी जेनिसा बोहरा र रमिला कार्कीलाई पनि भेट्नुभयो होला सायद, भित्र पस्नु भएको थियो। के रहेछ यथार्थ म उहाँसँग जान्न चाहन्छु। पुण्यजी, तपाईँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, तपाईँ प्रहरी वृत्त बौद्धभित्र चाहिँ पस्नु भएको थियो, त्यहाँ कसलाई भेट्नुभयो, के के कुरा भयो अरे?
खास गरी अब शर्मिला बहिनीको उजुरीमा उहाँहरू पक्राउ परेदेखि यो केसलाई मैले नजिकबाट निहालेको र फलोअप गरेको छु।
मैले पक्राउ गरे लगत्तै उहाँहरूसँग कुराकानी गरेँ र डिएसपी नवीन कार्की सरसँग पनि कुराकानी गर्दा उहाँहरूको यो व्यक्तिगत झगडा रहेछ र व्यक्तिगत झगडामा उहाँहरू मिल्नु हो भने राम्रो, नभए चाहिँ म कानुनी कारवाहीको प्रक्रिया सुरु गर्छु भनेर डिएसपी साहबले स्पष्ट भन्नुभएको थियो। फेरि तपाईँलाई थाहा छ नवीन कार्कीज्यू भनेको मोहम्मद अफ्ताब आलम जस्तो अत्यन्तै खुङ्खार अपराध कर्ममा संलग्न भएको, इँटा भट्टामा जिउँदै मान्छे जलाएर मार्ने, मानिसलाई पनि करापझ्याप गर्ने नेपालको एउटा दबङ्ग अफिसर हुनुहुन्छ, काबिल हुनुहुन्छ। र आज वास्तवमा म त्यो पक्राउ परेको ठ्याक्कै केही समयपछि नै भेट्न जाने चाँजो पाँजोमा थिएँ, तर समय संयोगले साथ दिएन, त्यसकारण ढिलै भए पनि हिजो म भेट्न गएको थिएँ। उहाँहरू चाहिँ छुट्न चाहनुहुन्छ बहिनीहरू।
के भन्नुभयो उहाँहरूले तपाईँलाई भेट्दाखेरि? आज शर्मिलाले माफी माग्छ भने मेरो मुद्दा फिर्ता लिन्छु र उहाँलाई चाहिँ हिरासतबाट निकाल्छु भनेर चाहिँ आउनुभएको रहेछ।
हजुर,
यो कुरो हामीले योभन्दा अगाडि राखिसकेका छौँ होइन? तपाईँले भेट्दा चाहिँ के भन्नुभयो?
अब हिजै एकचोटि, आज दुईचोटि मैले भेटिसकेँ, बिहान पनि भेटेँ र अहिले पनि गएर भेटेर आएको छु। भर्खर तपाईँसँग यो इन्टरभ्यू गर्न बस्दा त्यहाँ भेटेर आएको छु र मैले इन्सपेक्टर साहबसँग, डिएसपी साहब सबैसँग कुराकानी पनि गरेँ, उहाँको मुद्दाको प्रकृति पनि बुझेँ र इन्सपेक्टर साहबले चाहिँ शर्मिलाजीले फिर्ता लिनु हो भने यो मुद्दालाई हामी मिलाउन लाग्छौँ, मूल कुरो शर्मिलाजीको हातमा छ भन्नुभयो।
तर शर्मिलाजीले चाहिँ माफी माग्छन् भने म माफी दिन तयार छु, उहाँहरूलाई हिरासतबाट चाहिँ निकाल्छु भन्नु भएको छ, भनिसक्नु भएको छ।
मैले डिएसपी साहबसँग कुराकानी गर्दा कोरोनाको कहर छ, हामीले लकडाउनमा हिरासत खाली गर्नुपर्ने अवस्था छ, त्यसकारण पुण्यजी तपाईँले मिलाइदिने भूमिका खेल्नु होला भनेर उहाँले भन्नुभएको थियो। अब मैले त सक्दो शर्मिला बहिनीलाई पनि सम्झाएको छु र उहाँ जेनिसा र रमिला बहिनीलाई पनि सम्झाएको छु। मैले अघि पनि के भने तपाईँहरू अलिकति चुपचाप बस्नुहोस्, हामीले भनेको मान्नुहोस् अहिले र छुट्टी काम गर्नुहोस् भनेर मैले भने।
तपाईँले त्यसो भन्दा चाहिँ के भन्नुभयो, के जवाफ आयो उहाँहरूको?
एउटा कुरा चाहिँ हामी माफी माग्दैनौँ, हामी माफी माग्न तयार छैनौँ, अरू कुरा हो भने ठिकै छ भन्नुभयो।
ए भने चाहिँ माफी नमाग्ने भनिसके पछाडि उहाँहरू अझै पनि कानुनले जे भन्छ, कानुनले जे गर्छ त्यही भोग्न तयार भन्नु खोज्नु भएको उहाँहरू।
होइन, उहाँहरूलाई के लागेको रहेछ भने अब यो लकडाउन हुन्छ, जुन खालको अहिले स्वास्थ्य सङ्कट देखा परेको छ, झन्डै निषेधाज्ञा जारी हुँदैछ 16 गतेदेखि, त्यो सिलसिलामा हामी यसै पनि छुट्दैछौँ भन्ने उहाँहरूलाई त्यो फिल भएर हो कि किन हो, उहाँहरूको चाहिँ त्यस्तो कुरो थियो। मैले भने मुद्दा त्यस्तो छैन बहिनी, अलिकति विचार गर्नुपर्छ, तपाईँहरूले अब आगो र पानीको भूमिका खेल्ने होइन, केही न केही कुरोमा लचकदार हुनुहोस् र एउटा सहमति गर्नुहोस्, सहमति गरेर तपाईँहरू छुट्नु नै राम्रो हुन्छ। शर्मिला बहिनीले पनि तपाईँलाई थुनाउन चाहनु भएको छैन र यो हिरासतबाट चाँडोभन्दा चाँडो निस्किने उपाय गर्नुहोस् र सहमति नै सबैभन्दा राम्रो पक्ष हो। भविष्यमा सक्नुहुन्छ मिलेर जानु, सक्नुहुन्न भने आफ्नो बाटो लाग्नुहोस्। तपाईँलाई थाहा छ नि म्याक्सिकोमा पाब्लो इस्कोबारको कुरा थाहा छ, उनको ज्यानी दुश्मन समेत उनीसँग पछि मिलेका थिए, यद्यपि उनको इन्काउन्टर हो। त्यस कारणले गर्दाखेरि असम्भव भन्ने कुरो केही छैन। मैले शर्मिला बहिनीलाई पनि त्यही भने, सकिन्छ मिलेर जानु, सकिँदैन आफ्नो बाटो लाग्नुहोस्। जिन्दगीमा मित्रता कायम गर्न सकिन्छ ठिकै छ, शत्रुता नगरौँ, न्युट्रल गियरमा पनि सम्बन्ध राख्न सकिन्छ। र मेरो अहिले पनि पहल के छ भने सकेसम्म मिलाएरै लानुपर्छ, मिलाएरै लानुपर्छ, यहाँ झगडा गर्नुको औचित्यता छैन। शर्मिला बहिनी उहाँहरूको बिचमा नोकझोक भएको कुरो म देख्न चाहन्न र मैले म्याक्सिमम् पहल गरेको छु। हेरौँ, मलाई लाग्छ हामी सक्षम हुन्छौँ र सहमति गराएर
भने चाहिँ तपाईँहरू अब मिलाउने पक्षमा हुनुहुन्छ।
मिलाएर उहाँहरूलाई समन्वय गराएर लाने, त्यसपछि सक्नुहुन्छ मिल्नुहोस्, सक्नुहुन्न भने आफ्नो बाटो चुपचाप लाग्नुहोस्।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको महत्त्वपूर्ण टेलिभिजनमा पनि धन्यवाद। पुण्य गौतमले पहिला पनि मिलाएको थियो र अब पनि मिलाउने पहल गर्नेछ।
हस्, thank you.